सभा हुनुपर्नेमा सभा बनाइदिइसकेको छ होइन? यो कुरो हजुरलाई जानकारी छ।
वा हुनुपर्ने भा बनाइदियो।
सभा।
यो यसरी विकृत भाषालाई विकृत बनाउने होइन, त्यो चाहिँ के भने क्रमशः यो विकृत पूर्ण शब्दहरूलाई चाहिँ घुसपैठ गराएर अपभ्रंश बनाउने, अर्थ अर्कै लाग्न सक्ने यो खालको चाहिँ रणनीति अब यो चाहिँ राज्यको केन्द्रीय तहबाटै यो चाहिँ निर्देशित छ।
सुनियो। सुनियो।
मेरो विचारमा त्यो नै हो।
जस्तै अब यत्रो राई नै राईको अत्याधिक बहुमत भएको जिल्ला सँखुवा सभामा यो अब मानौ खाँदबारी नै ल मानेछ अरे, यहाँ पनि छ भने धेरै राई, तर राईलाई थाहा छैन आफ्नो यत्रो पुर्ख्यौली भूमिमा ट्याङ्की बनाएको।
अहिले यहाँनिर यो एउटा रुख काट्नु पर्यो भने हामीलाई हातकडी लाग्छ। यो हाम्रो भूमि हो नि, हाम्रो जग्गा हो नि, हाम्रो आस्थाको ठाउँ हो नि यो।
जल जङ्गल जमिन
तर हामीले त्यो अधिकार छैन।
यहाँ केदार राईलाई आज यहाँ चाहिँ मैदानमा उतारेका छौँ। एकदम यहाँलाई हजुर हार्दिक स्वागत छ।
धन्यवाद नरेन्द्रजी।
आज रिवाहाङ राजाको दरबारमा छौँ होइन हजुर?
हजुर।
अनि इतिहासमा पहिलोपल्ट चाहिँ यहाँ चाहिँ पारुहाङ सुम्निमा बनेको छ।
पहिलोचोटि यो इतिहासमा अब आज 2082 साल असार 31 गते यहाँ सुम्निमा पारुहाङको प्रतिमा प्रतिस्थापन गरिएको छ। यो पनि अब ठुलो हाम्रो लामो समयसम्मको मेहनतको प्रतिफल हो।
अनि जुन विक्रम सम्वत 1831 पछाडि पृथ्वीनारायणले यो सबै ध्वस्त बनाइसकेपछि यहाँ चाहिँ दरबार थिएछ पहिले होइन हजुर? यो दरबारको भागमा चाहिँ अब यो सबै खत्तम भइसकेपछि अब यो यस्तै भयो। आज पारुहाङ सुम्निमा पर्यो र रिवाहाङ राजाको सन्तानहरू नै लोरुङ, याक्खा देवान, याम्फू, मेवाङ हो भन्ने सुनिएको छ। के हो हजुर त्यो वास्तविक?
अब त्यो सबै कुरा सत्य नहुन सक्छन्।
हजुरको बुझाइ भेट्नुभएको।
कैयौँ कुराहरू चाहिँ अब इतिहास किंवदन्ती कथामा आधारित छ। मेरो जानकारीमा मैले थाहा पाएअनुसार चाहिँ रेवाङ राजा चाहिँ हालको भोजपुर घोडेटारका राजा सालाङ्गाहाङका कान्छा छोरा थिए। मोनाहाङ र सुनाहाङ भन्ने, सुनाहाङ र मोनाहाङ भन्ने दुई दाजुभाइ चाहिँ त्यतै रहे। त्यो सालाङ्गाहाङ राजाको दरबारमा एक दिन अचानक आकस्मिक रूपमा चाहिँ आक्रमण भयो। आक्रमण भए पश्चात चाहिँ त्यति बेला चाहिँ मुसलधारे पानी पनि बर्सियो। त्यही मौका छोपेर चाहिँ रेवाङ चाहिँ आफ्ना केही फौजहरू लिएर चाहिँ अरुण तरेर चाहिँ यो ठाउँमा आएर बसे भन्ने चाहिँ मैले विशेष सूत्रबाट, विशेष अध्ययनबाट त्यो मैले पत्ता लगाएँ। त्यो कहिले थियो त भन्दाखेरि आजभन्दा 6000 वर्ष अगाडि। 6000 वर्ष अगाडि रेवाङ राजा यस ठाउँमा आएर चाहिँ यहाँ बसे। त्यति बेलाको रेवाङ राजा चाहिँ अब आफू एउटा मुन्दुमवेत्ता तान्त्रिक विद्याले निपुण व्यक्तित्व भएको कारणले पनि ऊ चाहिँ जहीँ तहीँको पानी खाँदैन थियो, जहीँ तहीँ ऊ स्नान गर्दैन थियो, जे पाए त्यही प्रयोग गर्दैन थियो। उसलाई उसको चाहिँ देउताले, उसको गुरुले जुन पानी जुन ठाउँमा आदेश गर्छ त्यहाँ मात्रै जान्थ्यो। सम्भवतः मलाई लाग्छ त्यति बेला उसको गुरुले यो ठाउँमा उसलाई आदेश गर्यो र यो ठाउँमा त्यति बेला यो एउटा घनाघोर अदब्य एउटा चाहिँ नि जङ्गली युग थियो, जङ्गली मुलुक थियो। त्यति बेला यो ढोलबाजे भन्ने एउटा ठाउँमा ऊ चाहिँ वरिपरि घुम्दै घुम्दै जाँदाखेरि यो तलको टार, तुमलिङ टार भन्छ अहिले, तुमलिङ टार भन्छ। तुमलिङ टार पनि रेवाङकै इतिहासबाट बनिएको, त्यो एउटा रचना गरिएको, उहाँकै क्रियाकलापबाट चाहिँ एउटा उत्पादित एउटा नाम छ। यहाँ तमलुङ भन्ने एउटा पोखरी छ, तमलुङवा भन्ने पोखरी छ, जो अहिले हामी तमलुङ पोखरी भन्छौँ। तुमलिङ पोखरी भन्न थाल्यो। अब त अपभ्रंश हुँदा हुँदै जाँदाखेरि तुमलिङ पोखरी भन्न थालियो। तर लोरुङ भाषामा चाहिँ त्यसलाई चाहिँ तम भनेको चाहिँ जमेको पानी, लुङ भनेको ढुङ्गा, वा भनेको पानी भयो, पोखरी भयो।
ढुङ्गा पानी पानी जस्तै सवा सँखुवा भयो त।
त्यो तमलुङ वाबाट चाहिँ तमलुङ तमलुङ हुँदा हुँदै अब भन्नु नजान्ने मान्छेहरूले चाहिँ, उच्चारण गर्न नजान्नेहरूले चाहिँ तुमलिङ भन्न थाले। तुमलिङबाट चाहिँ त्यसको सिधा हुँदा हेर्दा टार थियो, त्यो टारलाई चाहिँ तुमलिङ भन्न थाल्यो। तुमलिङ यसको निकास के हो त भन्दाखेरि तुमलिङ पोखरीको चाहिँ तमलुङ पोखरीको चाहिँ निकास भएकोले तुमलिङ टार भन्न थालियो। यसरी चाहिँ त्यो ठाउँमा आएर रेवाङ राजा धेरै दिन चाहिँ धेरै काल चाहिँ अब पानी बिना उनी भौतरिएर बसे। उनको शरीर नै सुक्न थालिसकेको थियो। पानी खान नपाएर, स्नान गर्न नपाएर, आफ्नो नित्य कर्म ध्यान तपस्या गर्न नपाएर उनको अवस्था बिग्रिसकेको थियो। अनि उनले केही अन्तिममा केही नचलेर सत्य सत्य पारुहाङ सुम्निमा मलाई बचाउँछौ भने पानी देऊ भनेर चाहिँ आकाशतिर बाण हानेर पठाएपछि यो अहिले तल ढुङ्गेधारामा छ त्यो तुमलुङ पोखरी। त्यो तुमलुङ पोखरीमा बाण गएर अड्किएको थियो। त्यो पोखरीमा एउटा सर्प नाग थियो। त्यो ठिक्क ढुङ्गामा चाहिँ यत्रो खोपी छ, त्यो ढुङ्गामा चाहिँ अहिले पनि जाँदाखेरि पानी पाइन्छ, त्यहाँ पोखरी छ। अहिले पनि रेवाङ राजाले त्यो दिनदेखि त्यो मलाई दिएको पानी यही रहेछ पारुहाङ सुम्निमाले, अर्थात् आराध्य देव देवताहरूले मलाई दिएको यही रहेछ भनेर स्वीकार गरेर अब त्यसैले म उपयोग गर्छु भनेर त्यही पानी उघाएर एक थुङ्गा दिनको एक थुङ्गा फुल चढाएर त्यो पोखरीलाई चढाएर अनि स्नान गरेर त्यही पानी ल्याएर यहाँ दरबार बनाएर रेवाङ बसेको इतिहास छ।
भनेपछि अब यो इतिहासलाई समीक्षा गर्दाखेरि यो ठाउँको नाम चाहिँ रिवाहाङ राजाको नाममा हुनुपर्ने रहेछ। किन खाँदबारी भयो त हजुर? तपाईँले बुझेसम्म के छ यसको इतिहास?
यो त्यसको चाहिँ के हो भन्दा खाँदबारी भनेको चाहिँ
हजुर हजुर,
खाँदबारी भनेको चाहिँ के अरे ढोलबाजे पहिला यो यसलाई चाहिँ ढोल बजाउनु किन यो ढोलबाजे भयो त?
रिवाहाङ राजाको मुन्दुमी ढोल
ढोल बजाउने ठाउँ भएर यहाँ त रेवाङ र उहिले त सञ्चार माध्यम केही पनि थिएन। हेर्नु, त्यो जमाना अर्कै जमाना थियो।
थिएन थिएन,
अब दिङलालीहरूसँग, यता भोजपुरीहरूसँग, घोडेटारकोहरूसँग, यताको मुन्दुमी
सूचना गर्ने
मान्छेहरूसँग ढोलबाट उनीहरू बात मार्थे। म यसो गर्दैछु, म उठेँ, म सुतेँ, म खाना खाँदैछु, म मुन्दुम विधि गर्दैछु, ध्यान तपस्या गर्दैछु भनेर चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ क्रियाकर्म मुन्दुमी कर्महरू गर्थे।
ढोल बजाउने
अनि त्यही भएर दिन बिहान पनि दिउँसो पनि बेलुका पनि ढोल बजिरहने भएको हुनाले यसको नाउँ चाहिँ, ठाउँको नाउँ चाहिँ ढोलबाजे भयो। ढोल बज्ने भएर ढोल बज्ने ढोलबाजेपछि अपभ्रंश भएर ढोलबाजे हुन गयो। तर रेवाङको चाहिँ यहाँ यो ठाउँमा चाहिँ के भयो कथा भने यहाँनिर राजा बस्दै रहँदै जाँदाखेरि उसलाई त सुरक्षाको आवश्यकता हुन थाल्यो। किनभने अब यहाँ त्यति बेलाको जमानामा हिंस्रक जनावर जन्तुहरू को चाहिँ आकस्मिक प्रवेश हुने, अनि अब अरू शत्रुहरू पनि प्रवेश हुने खतराबाट मुक्त हुनुको लागि उहाँले यहीँबाट यहीँपट्टितिर यहीँ अहिले देखिन्छ यो सेतो ट्याङ्की भन्दा यतापट्टि खावा छ।
शत्रु पनि आउने भयो,
यो खावा भनेको त्यति बेला सुरक्षा किल्ला हो।
गहिराई किल्ला,
रेवाङले चाहिँ त्यति बेला खनेको खावा किल्ला हो, यो खावा हो।
हजुर हजुर, बोर्डर भन्ने
यही खावाको परिकल्पना गरे मलाई सुरक्षा, यदि मैले सुरक्षा आफ्नो सुरक्षा गर्नु छ भने यो खावालाई पनि अलिकति आधार बनाउनु पर्छ भन्ने उनको दिमागमा चढेर खावा खन्न थाले। खावा खन्दा खन्दै तपाईँको चाहिँ एक दिन पानी पर्यो, निकै ठुलो पानी पर्यो। ठुलो पानी पर्दाखेरि त्यहाँ मेलो त त्यो खावा खनेको मेलो त निकै गहिरो भएको पाए। उनको दिमागमा के भयो भने ओहो कुरो त यसो पो रहेछ त, पानी आकाशको पानीले पो यो खावालाई त गहिरो पार्दो रहेछ भन्ने बुझेपछि अनि मायाहाङमा को आराधना गर्न थाले रेवाङले। त्यति बेला तान्त्रिक मान्छेहरूको चाहिँ नि अब हावाको आराधना गरे हावा आउने, पानीको आराधना गरे पानी आउने, असिनाको आराधना गरे असिनै पर्ने, तर्काउने आराधना तर्किने, यो खालको एउटा तान्त्रिक शक्ति र विद्या त्यति बेलाको जमानामा भएको कारणले गर्दाखेरि अलौकिक एउटा चाहिँ ज्ञान भएको कारणले पनि त्यति बेला रेवाङले चाहिँ यसो हुँदाखेरि मायावा हाङमा, यो अरुण नदीलाई हाम्रो भाषाबाट मायावा हाङमा भनिन्छ, मायावा हाङमालाई आकाशको बर्सातको रूपमा रूप धारण गराएर रूपान्तरण गराएर यहाँ पानी बर्साउँछु भन्ने उनको दिमागमा गएपछि मायावा हाङमाको आराधना गरे।
अलौकिक शक्तिको कुरा।
माया हाङमाको आराधना गर्दा गर्दै माया हाङमाले चाहिँ आकाश प्रकट भएर आकाशवाणीबाट के भनिन् भने, म आउनु त आउँछु रेवाङ, तर त्यो तिम्रो खावा खन्ने गरेर मात्रै आउँदिनँ, म सधैँ त्यहाँ बस्ने गरेर आउँछु, मलाई ठाउँ दिनु पर्यो बस्ने, ताकि चराचर जगतलाई फाइदा हुने गरेर त्यहाँ अनगिन्ती वस्तु जङ्गली जनावर छन्, उनीहरूले पनि खान पाओस्, उनीहरूको जीवन बाँचोस्, सारा मान्छेलाई फाइदा होस्, त्यतिको लागि हो भने म आउँछु, ठाउँ खोज भनेपछि अनि फेरि ठाउँ खोज्न लाउँदाखेरि अहिलेको यो खाँदबारीको पोखरी छ नि, त्यो पोखरीमा लु ठिक छ यहाँ राख्दा हुन्छ भन्ने रिपोर्ट आयो उनलाई, रेवाङलाई, उनका फौजहरूबाट।
पोखरी,
अनि लु ठिक छ त्यहाँ बस्ने। अनि फेरि चिन्ता बस्न थाले, ध्यान गर्न थाले रेवाङ। अरे गर्दा गर्दै गर्दा गर्दै 3 दिन 3 रात चाहिँ ध्यान गर्दा तपस्या गर्दाखेरि मुसलधारे वर्ष भयो, यति वर्ष भयो, यति वर्ष भयो, फेरि बाहिर होइन, यही डाँडामा, यही एरियामा मात्रै, त्यो पोखरीदेखि यहाँ यही एरिया मात्रै भयो।
रिवाङको एरियामा।
अनि त्यो पानीले यहाँको खावा पनि स्वतै खन्यो, बिना औजार, बिना मजदुर, बिना जनशक्ति। उहाँ त्यो पोखरीको हालको जुन अहिले पोखरी छ नि, यहाँ पानी समुद्र अब टिलपिल भयो, मान्छे आउजाउ गर्न नसक्ने भए, अब बाटै थुनियो, अब के गर्ने त, यस्तो पो समस्या भयो त भनेर रिपोर्ट आयो फेरि रेवाङले। वारीका पारी, वारीका वारी, पारीका पारी भयो मान्छे उसको रेवाङका फौजहरू, कोही उतै बास बसे, कोही यताबाट जानै सकेनन्। ए उसो भने लु कटाइदेऊ, अलिक त्यो निकासबाट अलिक पानी घटाइदेऊ भनेर रेवाङले हत्तापत्ता अलिकति सोच्ने बुद्धि बेगरै उसले आदेश दिएको, निकास कटाउन थाले। त्यो पानी कटाउन थालेपछि त्यहाँ चाहिँ एक किसिमको वातावरण त्यहाँ नराम्रो एउटा अशुभ होइन हुन थाल्यो, भनेको दिउँसै रात पर्न थाल्यो, अनि गडाङगुडुङ हावा हुन्डरी हुन थाल्यो, दिउँसै हात्ती कराउन थाले, दिउँसै स्याल यस्ता जङ्गली जनावरहरू टाकटुक चिच्याउन कराउन थाले, बिजुली चम्किन थाल्यो, पानी पर्न थाल्यो, अब मान्छेको बिल्ली बाट भयो। त्यति बेला एउटा आकाशमा आकाशवाणी भयो, हेर रेवाङ, तैँले मलाई बोलाइस्, आराधना गरिस्, म आएँ, तैँले अपमानजनक ढङ्गले मलाई फेरि लखेटिस्, अब तँलाई श्राप दिएर जान्छु, तेरो वंशको नाश हुन्छ, राज्यको पतन हुन्छ भनेर एउटा आदि यहाँदेखि उँभो सर्प, के अरे कन्ने मान्छे यहाँदेखि आउँदा सर्प, त्यो अहिले त्यो पोखरीबाट एउटा बिचबाट निक्लिएर अहिले त्यो किरण शाक्यहरूको घर निकासबाट चाहिँ सिधै बगेर यसै गयो अरे, सबैले देख्ने गरी। अब त्यहाँबाट त्यही दिनदेखि रेवाङको सन्तान भनेको चाहिँ दिर्खिमहरू हो। दिर्खिम भनेको के हो भने, दिरिक भन्ने हाम्रो भाषाहरू लोरुङ भाषाबाट धेरै, खिम भनेको घर, धेरै घर छ रे भनेर यहाँ चाहिँ अब नाम राखियो त्यति बेला। अब त्यहाँ अलिकति इतिहास काटिएको छ, पछिल्लो उसमा म पुरा गरौँला, किन उनीहरू यहाँ जस्तो कसरी भयो भन्ने बारेमा अलिक पछिल्लो उसमा गरौँला। तर त्यति बेलाको घटना चाहिँ त्यो हो। र अब त्यो चाहिँ खाँदबारी चाहिँ कसरी भयो भन्दा खावा खनेको वारी, खावा भनेको यो
यहाँ यसको आयो।
खावा, वारी भनेको आकाशबाट परेको पानीलाई वारी भनिन्छ। खावा वारी हो। खावा वारी जमेको ठाउँ त त्यो पोखरी त, अनि खनियो नि त, खनेर निकास कटाइयो नि त।
तर हामीले सुन्नुमा चाहिँ के आएको छ पढ्नुमा भने यो चाहिँ जुन हिन्दूवादी बाहुनवादीहरूको कुरा सुन्यो भने खस आर्यनहरूले यो रिवाङको सन्तानहरूलाई काटेर मारेर खोडाहरू चाहिँ पुरा दुई पोखाली गरेर खोडा सुकाएको ठाउँ, कोनि के के खोडा चाहिँ राखेको ठाउँ, अनि खोडादेखि चाहिँ खोडाबारी भएको अनि खाँदबारी भएको भन्ने सुनिन्छ नि।
त्यो बिल्कुलै गलत, असत्य, भ्रामक कुरा हो त्यो।
भनेपछि यसलाई चाहिँ उनीहरूले आफ्नो पक्षमा लागे।
कुनै अब सुन्नुहोस् है त, यहाँ चाहिँ कुनै पनि कालखण्डमा यहाँ युद्ध भएको छैन। यहाँ सुन्नुहोस्, कुनै पनि कालखण्डमा यो खाँदबारी डाँडामा युद्ध भएन।
भएन।
तल सभा दोभानमा युद्ध भयो, अभिमान सिंह बस्नेतहरूको झुन्डासँग चाहिँ तल युद्ध भयो, तर त्यहीँबाट पराजित भएर उनीहरू भागरे भाग भएर हिँडेका हुन्। यो ठाउँमा कहिल्यै चाहिँ युद्ध भएन। किन युद्ध भएन भने बाटो अक्करले गर्दाखेरि अब यहाँ चाहिँ अर्को कुरा के प्लस हुन्छ भने यहाँ चाहिँ खाँदबारी चाहिँ खोडा पखालेको इतिहासले हुन्छ होइन।
यो भनेको छैन।
त्यहाँ चाहिँ अभिमान सिंह बस्नेतको टुकडीले भोट युद्ध जितेर आएर चाहिँ यहाँ खोडा पखालेको भन्न थालेपछि त्यही कुरालाई पहिला यहाँ चाहिँ पृथ्वीनारायण शाहका फौजहरूले युद्ध जितेर खोडा पखालेको ठाउँ भने यहाँ युद्ध भएको छैन प्रभु भनेर हामीले इतिहास पुरो जस्तोको तस्तै राखेपछि उनीहरूले त्यही कुरालाई घुमाए, ट्विस्ट गरेर
आफ्नो पक्षमा बनाए।
चाहिँ यो चाहिँ अभिमान सिंह बस्नेतको पालामा यहाँ भोटको युद्ध जितेर खोडा पालेको ठाउँ भन्न थालेर त्यसरी गरे। तर खोडा पालेको कुरा चाहिँ के हो रहेछ भने अन्तिममा हामीले कुरा बुझ्दाखेरि योगी नरहरिनाथले 23 सालमा एउटा सरकारले बुझाउने कार्यपत्र प्रोफाइल बनाउँदाखेरि यहाँ आइपुगेछन् र यहाँका बाँडाहरूलाई सोद्धा यो ठाउँको नाउँ के हो भनेर भन्दा अब खँडबारी खँडबारी भन्दैछ।
विक्रम सम्वत।
अनि खाँदबारी रहेछ भनेर बुझेर त्यसरी भएको बिग्रिएको कायदा त्यो।
त्यतिखेर उनीहरूले आफ्नो नेवारी भाषा बोल्थ्यो होला।
नेवारी भाषामा खाँदबारी भनेको खाँडवारी, खाँडवारी। अब खावारी भन्ने ठाउँमा खाँडवारी खाँडवारी भन्यो। यसरी भाषा बिग्रिएर योगी नरहरिनाथले दिएको प्रोफाइल त्यो रिपोर्ट प्रतिवेदन अनुसार खाँदबारी हो भने इतिहासमा भयो। त्यो कुरा चाहिँ अब इतिहासकार रमेश ढुङ्गल जस्ता मान्छेहरूले पनि फलोअप चाहिँ गरे। तर वास्तवमै यथार्थ कुरा चाहिँ सत्य कुरो के हो भने यो बारेमा खाँदबारीको यो यहाँ स्ट्याचु राखिएको थियो नगरपालिकाले। किरण शाक्यको मेयरको पालामा चाहिँ यहाँ चाहिँ त्यो खोडा पखालेको स्ट्याचु राखियो। ए यो होइन, तपाईँले नगर्नु, इतिहास नबङ्ग्याउनु भनेर हामीले बारम्बार प्रतिवाद गर्दाखेरि पनि त्यसलाई हामीले छली छली यता मिटिङ बसाउँदैछ, त्यति बेला द्वन्द्व सङ्कटकाल थियो। अब हामीले चाहिँ एकातिर भुल्याएर अर्कोतिर उनीहरूलाई चाहिँ मूर्ति राख्ने काम गरे। तर हाम्रो प्रतिबद्धता के थियो भने हामी यो मूर्तिलाई चाहिँ हामी उखालेरै छाड्छौँ। त्यो म किराँत राई आयोगको त्यति बेलैको अध्यक्ष थिएँ 2064 सालमा। त्यति बेलै त्यो मूर्ति पनि हामीले उखालिदिएको।
यो एउटा क्रान्ति भएको थियो इतिहासमा।
त्यो क्रान्ति हो। आजभोलि त कहाँ सकिन्छ र? त्यो यो राज्यले इतिहासलाई बङ्ग्याउनु पर्यो भने जबरजस्ती इतिहास मेट्नको लागि हस्तक्षेप गर्ने, जबरजस्ती लाद्ने कामहरू चाहिँ यहाँ भइरहेको छ, हुँदैछ। तर सत्य कुरो चाहिँ डग्दैन, झुटो कुरो टक्दैन। यो इतिहास साथी छ नि त। किनभने त्यति बेला अभिमान सिंह बस्नेत को पालामा भोटको युद्ध जितेर आएको भए पनि यो बाटो थिएन, यो अक्करको बाटो थिएन। चैनपुर बाह्रविसे धजे भएर भोट जान्थ्यो, यो बाटै थिएन। किनभने अक्करको बाटोले कारणले चैनपुरबाट जान्थ्यो। भोजपुरको मान्छेहरू भोट जाँदाखेरि
चैनपुरको बाटो।
चैनपुरको बाटो भएर जानु पर्थ्यो।
यस्तो स्थिति थियो। यो कुरा हामीले प्रुफ देखाएपछि उनीहरू के गर्न सकेन। उनीहरूले चाहिँ तर्क अथवा उनीहरूको कुनै प्रमाण साबित हुन नसकेपछि अनि उनीहरू जबरजस्ती हारेका हुन्। र हामीले त्यो युद्ध त्यो सही ठाउँमा हामी बसेको हुनाले भएको कारणले इतिहास बगाउन पाइँदैन भन्ने हाम्रो अडानको कारणले गर्दाखेरि त्यसमा डिबेट गर्ने एकजना म थिएँ, एकजना कृष्णप्रसाद तामाङ, एकजना भरत राई लक्षवा लगायतका हामी केही मान्छे थियौँ। अहिले पनि जीवितै छौँ हामी। यस्तो हो। र रेवाङकै पालामा खाँदबारी, टुम्लिङटार, यो पाङमा नामाकरण पनि त्यसरी नै भएको छ। अब यो अलि लामो भिडियो हुन्छ होइन, पछिल्लो उहरूमा हामी पुरा गरौँला।
हामी पूजा गर्ने ठाउँमा जाउँ न, पूजा गर्ने ठाउँ।
ल,
अनि यहाँ खास चाहिँ रेवाङ राजाको खास दरबार कहाँ थियो भन्ने कुरो चाहिँ ठ्याक्कै के छ?
यही चौको छ, यही चौको छ, ठ्याक्कै यही चौको छ।
यही ठाउँ हो,
यो चाहिँ यहाँ चाहिँ रेवाङ राजाले गर्ने पूजा गर्ने चुला ढुङ्गा थियो, ठ्याक्कै ढुङ्गाको आकृतिको चुला थियो, तीन चुला थियो।
तिनचुला
त्यसको यो चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयको भवन बनिँदाखेरि हामीले थाहा पायौँ नि, यहाँ ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गा फुटाउँदा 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 गरेर अवशेष यति बाँकी रहेछ, लुन फुटाइदियो। यो हाम्रो आस्थाको ढुङ्गा हो, हाम्रो पित्राले पूजाले ल्याएको ढुङ्गा हो, यो नफुटाइदियो, यति बाँकी, अवशेष यति बाँकी। यो चाहिँ त्यो बचाएर अब यसैले हामीले चाहिँ रेवाङको तीन चुला हो भनेर ढोक गरेको, अरे पूजा गरेको।
पूजा गर्नु
यसलाई अब अहिले मुन्दुमी दृष्टिकोणले यो यहाँ चाहिँ इन्द्रनाग, कालीनाग, बासुकी नाग, जे नाग भने पनि यो नागको अब यो चाहिँ ऊ हो, हाम्रो तीन चुलै नागको प्रतीक रहेछ नि त।
रहेछ। अनि यहाँ अब खोवा त्यो हेर्नु जाउँ न त यहाँ।
ए खो
अनि यहाँ यो पहिले के के यहाँ चाहिँ भेटिएको थियो भन्ने कुरा अब सुन्नुमा आएको छ नि।
यहाँ त ठुल्ठुला यति लामा लामा फलक जस्ता चापट ढुङ्गाहरू थिए। यो वरिपरि हामीले म पछिसम्म आएर हेर्दाखेरि हामी पूजा गर्नु आइरहन्थ्यौँ नि त। धमिनी हाम्रो बोजू कनक लक्ष्मी बोजू हुनुहुन्थ्यो, उहाँ ठुलो धमिनी बोजू।
अनि हँसियाहरू यस्तो यस्तो केही पुरातात्विक चिज
यहाँ चाहिँ अब भेटिएको थियो, अब भेट्ने साथीहरूले गायब गरिदिए, अहिले छैन। यो चाहिँ अब अहिले यो खावा भनेको अहिले पुर्दा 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 यो त्यति बेला कति गहिरो थियो होला यो हेर्नुहोस्, यो तलदेखि तलदेखि तलसम्म यो एकदम गहिरो, मान्छे आउन जान नसक्ने यो।
दुश्मनहरूलाई शत्रुहरूलाई खेप्नको लागि गहिरो
अब यहाँ जीव जन्तु भनेको
रेवाङ राजाले
यो चाहिँ प्रत्यक्ष है रेवाङको खावा हो, यो रेवाङ खावा भनिन्छ यसले,
दुश्मन नआओस् भनेर भनेपछि अब यतापट्टि दरबार थियो होइन, यहाँ चाहिँ अब दुश्मनलाई रोक्नको लागि
नआओस् भनेर यो सुरक्षा किल्ला हो यो। यहाँ दरबार थियो रोक्नको लागि, उता त आफ्नो फौज छँदै थिए सुरक्षाको लागि, यता कुनै एक साइड त अब सेफ्टीको लागि सुरक्षा हुनु पर्यो नि त। चारैतिर त त्यो पहुँच अथवा आफ्नो चाहिँ शक्ति पुग्दैन, कुनै एक साइड चाहिँ यसरी आड बनाएर चाहिँ यसो गरिएको हो।
एउटा यो चाहिँ पुरातात्विक भन्ने ऐतिहासिक प्रमाणको ठाउँ हो।
प्रमाण हो यो, जहाँ लगे पनि यो अहिले छँदैछ, जतिसुकै मेट्न खोजे पनि जतिसुकै पुर्न खोजे पनि यो अवशेष रहिरहन्छ, यो मेटिँदै मेटिँदैन।
अनि केदार लोहोरुङज्यू, अब तपाईँले आफ्नो राईहरूको एउटा कमान्ड गर्दै तपाईँको अब नेतृत्वमा नि धेरै जो हामी पहिलेभन्दा स्थापित भएर आउँदैछौँ होइन।
धेरै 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 यो जङ्गलको लागि हामीले पटक पटक यहाँको वन उपभोक्ता समितिहरूसँग सङ्घर्ष गरेका छौँ, हामीले चाहिँ छलफल गरेका छौँ। र अहिले त नगरपालिका आफैले, अघि मेयर साहबले भनिसक्नु भएको छ, नगरपालिका आफैले यो चाहिँ पारुहाङ सुम्निमा रेवाङ ढोलबाजे पार्क भनेर नामाकरण गरिसक्यो। यो एरिया, यो जङ्गल 11 हेक्टर छ, यो जङ्गल 11 हेक्टर छ, यो जङ्गलको नामै त्यसरी नामाकरण गरिसकेको छ। र यताको पिप्ले वन सामुदायिक वन समितिले त उनले पनि नाम चेन्ज गरेर रेवाङ ढोलबाजे वन नै भनिसक्यो, नामकरण नै गरिसक्यो। यताकोले चाहिँ अहिलेसम्म गरेको छैन, आमसभा बसेकै छैन। जहाँ जति बेला आमसभा बस्छ हामी पुगिरहेकै हुन्छौँ, अहिलेसम्म बसेको छैन। बस्यो भने यता पनि हामी यतै गर्छौँ। लगभग यसले पछि गएर धार्मिक वनमा हामी रूपान्तरण गर्ने हाम्रो भित्री योजना छ।
अनि यो ट्याङ्की बनाएको छ नि हजुर, यो चाहिँ के परेन हजुर?
यो हामीले कुनै जानकारी बेगर यो ट्याङ्की बनाइयो। म पछि आएर ट्याङ्की बनिसकेर पछि मात्रै कसैले सूचना सम्भव पनि गरेन यसरी संरचना बन्दैछ भनेर। तर यो झामुदायिक वन उपभोक्ता समितिले पनि भनेन, हामीलाई जानकारी नै भएन। तर अब बनिसकेपछि त अब के गर्नु?
केही गर्नु भन्नु हजुर, यहाँ हजुर सँखुवा सभा हुनुपर्नेमा सभा बनाइदिइसकेको छ होइन? यो कुरो हजुरलाई जानकारी छ।
वा हुनुपर्ने भा बनाइदियो।
सभा।
यो यसरी विकृत भाषालाई विकृत बनाउने होइन, त्यो चाहिँ के भने क्रमशः यो विकृत पूर्ण शब्दहरूलाई चाहिँ घुसपैठ गराएर अपभ्रंश बनाउने, अर्थ अर्कै लाग्न सक्ने यो खालको चाहिँ रणनीति अब यो चाहिँ राज्यको केन्द्रीय तहबाटै यो चाहिँ निर्देशित छ।
सुनियो
मेरो विचारमा त्यो नै हो।
जस्तै अब यत्रो राई नै राईको अत्याधिक बहुमत भएको जिल्ला सँखुवा सभामा यो अब मानौ खाँदबारी नै लो मान्ने छ अरे, यहाँ पनि छ भने धेरै राई, तर राईलाई थाहा छैन आफ्नो यत्रो पुर्ख्यौली भूमिमा ट्याङ्की बनाएको।
अहिले यहाँनिर यो एउटा रुख काट्नु पर्यो भने हामीलाई हातकडी लाग्छ। यो हाम्रो भूमि हो नि, हाम्रो जग्गा हो नि, हाम्रो आस्थाको ठाउँ हो नि यो।
जल जङ्गल जमिन
तर हामीले त्यो अधिकार छैन, यो रुख हटाउने हामीलाई अधिकार छैन। यस्तो खालको हामीलाई यसरी एउटा कानुनको बन्धनमा पारिएको छ, जबरजस्ती हामी मान्न बाध्य छौँ।
तर जल जङ्गल जमिन चाहिँ हाम्रो। अनि हजुर अब जस्तै हजुरलाई यो थाहा पनि होला कि अब कन्भेन्सन ILO 169 र अनजिपको कुरालाई सर्वोच्च अदालतमा मुद्दा लागेको लाहोरको वकिल हाम्रो इन्डिजिनियस जुन एडभोकेटहरू हुनुहुन्छ, मूलवासी भन्छौँ हामीले चाहिँ होइन, वकिलहरूको तर्फदेखि आज सर्वोच्च अदालतले हाम्रो पक्षमा, तपाईँ हाम्रो पक्षमा चाहिँ अब निर्णय गरेको छ। यो देशको कानुन जुन युनाइटेड नेसन्सले जति अब यहाँ पारित गरेको चिज, नेपालले अब जुन अनुमोदन गरेको छ, यो चिज अनुसार यो देश चल्नुपर्छ भनेर अहिले सर्वोच्च अदालतले पनि हरेक सरकारको सङ्घीय सभा, सङ्घीय भयो, प्रान्त भयो, लोक के अरे स्थानीय सरकारलाई आदेश जारी गरिरहेको छ होइन। यो अवस्था, यो विषयमा तपाईँलाई थाहा भयो होइन? थाहा भयो नि हजुर? यस्तो अवस्थामा पनि जस्तो यो ट्याङ्की बनाउनु, यहाँ चाहिँ अब विभिन्न यो कुरालाई चाहिँ अब हामीलाई यो चाहियो त्यो चाहियो भनेर माग गर्नु होइन,
यो हरेक कुराको एउटा सुसूचित हुने अधिकार हामीमा हुँदाहुँदै हामीले पत्तै नदिकन, थाहै नदिकन संरचनाहरू बनाउने र सञ्चालन गर्ने उनीहरूको एकलौटी हस्तक्षेपको चाहिँ एउटा परिणामस्वरूप हामी हाम्रो सारा कल्चरहरू, हाम्रो इतिहासहरू नामेट हुँदैछ। यसमा चाहिँ म सम्पूर्ण आदिवासी जनजातिहरूलाई सचेत हुन यो भूमिबाटै म हार्दिक अपिल गर्न चाहन्छु। हामी यसमा एकदमै सचेत हुनुपर्छ। बुँदा बुँदा, धारा धारा, कानुनको दफा दफा केलाएर हामी यसको विरुद्धमा लड्न अग्रसर हुनुपर्छ।
एकदमै। अनि अहिले त अब जनजाति भन्नु धेरै साथीहरूले छोड्नुभयो होइन हजुर? अहिले मूलवासी शब्द धेरै प्रयोग भइरहेछ, किनभने अब शब्दकोशमा जनजातिको त्यस्तै एकदमै अब आफू अब मनै नपर्ने खालको, स्वीकार्न नसकिने खालको जुन अवस्था लेखिएको कारणले, किनभने तपाईँ हाम्रो भाषा त होइन आदिवासी जनजाति होइन, दिएको हो नि त, अर्काले थोपिदिएको होइन, यो चिज छ हजुर। यस विषयमा तपाईँहरूले कतिको सम्झाउनुहुन्छ राईहरूलाई?
अब हामी आफै ध्रुवीकृत छौँ।
राईहरूलाई
राईहरू हेर्दाका मात्रै अब बोली भाषा कदले चाहिँ अनुहारले चाहिँ राई, तर हाम्रो विचार सबै छरपष्ट भएर अन्तै अब कोही एमालेको, कोही काङ्ग्रेसको, कोही माओवादीको, कोही अब राप्रपाको समेत अब यस्तो चाहिँ एउटा चाहिँ झोले भएर चाहिँ विचार चाहिँ हाम्रो छिन्न भिन्न भएर हामी बिचमा एकता छैन।
राई भट्टराई भट्टराई भन्नु हो,
भित्रभित्रै त एकता होला होला जस्तो गर्छ, तर मुख्य
निर्णय
निर्णायक घडीमा चाहिँ, महत्त्वपूर्ण घडीमा चाहिँ हाम्रो उपस्थिति पनि हुँदैन, हाम्रो समर्थन पनि हुँदैन। अनि त्यत्तिकै हामी चाहिँ निराश भएर चाहिँ हामी ब्याक हुनुपर्ने स्थिति आउँदैछ। तर त्यो नहोला। अब समय परिस्थितिले हामीलाई पनि ठाउँमा पुर्याउला, किनभने चर्खा हो, यो चाहिँ समयको चर्खा हो। यो समयको चर्खा एक दिन हामी माथि नै पुग्छौँ, यो हामीलाई विश्वास छ। यो हाम्रो चाहिँ अब उमेरले हाम्रो बेलाले नभेटे पनि हाम्रो भावी सन्ततिहरूले त्यो भेट्नुहुनेछ। तर हामीले चाहिँ नहिचकिचाइकन, हामीले धोती नमुर्तिकन, नछेरिकन, लत्तो नछोडिकन आफ्नो खुट्टामा दह्रोसँगले उभिन चाहिँ पर्छ।
तपाईँलाई एउटा अन्तिम क्वेसन सोध्नु। अब यहाँ शाहकाल राणाकालको किस्पटेहरूको सन्तान हुन्, रिवाहाङ राजाको सन्तान है। हाम्रो के अब मुन्दुमीमा जाँदाखेरि प्रकृति पूजकहरूले सेतो पहेँलो टिका लाउनुपर्छ भनेर सुनेर मुन्दुम नि भनिन्छ। आज रातो टिका लाउनु भएको छ नि हजुर।
होइन, यो त टिका भन्नेको उति बेला तपाईँको रङ भन्ने विकास भएको थिएन। अरे म स्पष्ट छु यसमा, यो रङले कुनै प्रभाव पार्दैन। सबैभन्दा ठुलो कुरा चेतनाले गर्छ। रङले कुनै प्रभाव पार्छ जस्तो
मुन्दुम आफ्नो भनेपछि आफ्नो मुन्दुम नमान्ने, वेद सेतको कुरा मान्ने होइन?
होइन, वेदको कुरा होइन, मुन्दुमै मानिन्छ।
कुरा यस्तै भयो।
मुन्दुमले रङलाई निषेध त गरेको छैन नि त।
मुन्दुम भन्नु बित्तिकै तपाईँको रङ भयो नि त,
अहिलेसम्म मुन्दुमले रङलाई निषेध गरेको मैले भेटेको छैन।
प्रकृति पूजा
म पनि आफै एउटा मुन्दुम, लोरुङको मुन्दुम दर्शन लेख्दैछु होइन, तर मेरो लोरुङको मुन्दुम दर्शनले कुनै पनि रङलाई निषेध गरेको चाहिँ मैले पाइनँ अध्ययन गर्दा। र रङ जोसुकै पनि रङ अब केही पनि होइन भन्दाखेरि रङलाई मान्दा जे मान्दा नि भयो, तर सबैभन्दा ठुलो कुरा चेतना र मनको कुरा
रङको कुरा छैन। भनेपछि तिर धनु चिन्डो बोक्नु परेन, यसो तिर्सु थिर्सु घन्टी बोक्दा नै भयो
स्पेसल्ली। त्यस्तो घन्टीले रङ बोकाउने होइन नि त, त्यस्तो होइन।
होइन? कुरा त यस्तै खालको भयो नि त। आफ्नो प्रकृति पूजाको पुर्ख्यौलीमा जाने कि नक्कल गर्ने अर्काको भन्ने विषय
होइन, प्रकृतिमा सप्तरङ्गी इन्द्रेणी छैन, त्यो चाहिँ कृत्रिम हो, बनाएको हो। त्यसो भएको हुनाले प्रकृतिमै सबै कुरा छ, हामी प्रकृति पूजक हौँ। त्यसो भएको हुनाले म यो रङमा राजनीति गर्दिनँ, रङमा धेरै डिबेट पनि गर्दिनँ।
राजनीति भन्दा आफ्नो संस्कार संस्कृति
तर म चाहिँ अब हाम्रो एउटा चाहिँ के भने अन्तर्घुलनको आधारमा, हाम्रो सामाजिक सद्भावको आधारमा हामीले अब रङलाई कुनलाई निषेध गर्ने कुनलाई प्रयोग गर्ने भन्ने भन्दा पनि रङ भन्दा पनि मान्छेको चाहिँ व्यवहार के हो, उसले हामीलाई के गर्दै सोध्दैछ
भनेपछि हजुर कुरामा जोडे है। जस्तै खस आर्यनहरूले, हिन्दू बाहुन छेत्रीहरूले कहिले पनि सेतो पहेँलो टिका लाउँदैन, रातै लाउँछ। अनि हामीले किन रातो लगाइदिने? हामीले बचाउन सक्ने कि नसक्ने पुर्ख्यौली इतिहास संस्कार संस्कृतिलाई?
होइन। यसो
एउटा एक्जाम्पल
हिन्दू क्षेत्री बाहुन आर्य बाहुनहरूले चाहिँ रङ उनीहरूले चाहिँ रातो र अथवा रातो प्रयोग गरे होइन, के के रङको गुलाबी अथवा के के प्रयोग गरे होइन, त्यो चाहिँ उनीहरूको पनि चेतना उनीहरूको अलि अगाडि आएर उनीहरूले विकास गरे, उनीहरूले प्रयोग गरे मेरो विचारमा।
रातै प्रयोग गर्छ नि त,
तर रङले खास यो राजनीति गर्नु आवश्यक छैन।
राजनीति भन्दा नि संस्कार संस्कृतिको कुरा इतिहासमा
संस्कार संस्कृति पनि त, संस्कार संस्कृति पनि चेतनाको कुरा हो। चेतना कसको कुन समुदायको अलिक अगाडि आउँछ, कुन पछि पर्दै जान्छ, त्यो त्यसमा भर पर्छ नि त। हाम्रो चेतना अलिक पछि आयो होला। रङ त अब भने नि अघि नै, इन्द्रेणी भनेको सप्तरङ्गी होइन, इन्द्रेणीको रङ भनेको प्राकृतिक रङ हो, त्यो यो कसैले दिएको रङ होइन त्यो।
भने सातवटा रङ
त्यो त्यस्तै हो। किनभने रङमा विभेद गर्नु चाहिँ यो अलिअलि आवश्यकता भन्दा बढी समय गुजार्न मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँको। अब अन्तिममा भनिदिनु होला कि सङ्खुवासभा खाँदबारी नगरपालिकामा होइन, जिल्लैभरि राई नै राई अत्याधिक है, अत्याधिक हाम्रो। अब यो राईहरूलाई एक ठाउँ ल्याउनको लागि के गर्नुपर्छ होला र रिवाहाङ राजा के हो भन्ने कुरा यो आज सुम्निमाको, अब सुम्निमा पारुहाङ इतिहासमा पहिलोपल्ट यो उद्घाटन भएको छ होइन। यसमा चाहिँ अब के चाहिँ यहाँले चाहिँ सन्देश दिन चाहनुहुन्छ जिल्लावासी?
अब यसो पारुहाङ पनि सुम्निमा पनि राई थिएनन्, यलम्बर पनि राई थिएनन्,
पछाडि गएको यहाँ
अनि रेवाङ पनि राई थिएनन्। यो चाहिँ राईको जात चाहिँ जबरजस्ती इतिहासले चाहिँ स्थापित गर्न पुग्यो। त्यसको अब हामी सन्तति भयौँ, अनुयायी भयौँ। राई र एउटा यो रङ उस्तो उस्तै कुरा यहाँ मिसिन आयो। यसमा चाहिँ राईहरू किन एकताबद्ध भएनन्? राईहरू एकताबद्ध हुँदा के चाहिँ हुँदैन थियो? तपाईँको अहिले म उदाहरण दिन्छु। किराँत राई यायोखा जिल्ला कार्य समिति सँखुवा सभा कुनै पनि टुटफुट नभइकन कुनै राईहरू चाहिँ सूचीकृतको आवाज ननिक्लिनेको अवस्थामा अलिअलि गन्ध मात्रै थियो, तर हामी राई होइनौँ भन्ने अवस्थामा थिएनन्। त्यति बेला त्यो पोखरीको मूर्ति फुटेको थियो, त्यो एकता थियो। तर अहिले हुन सक्दैन त्यस्तो। किन? कोही राई नै होइन भन्ने मान्छेहरू छ, कुलुङहरू राई होइन भन्छन्, याम्फूहरू कुलुङ के अरे राई होइन भन्छौँ, नेवाङहरू राई होइन भन्ने छन्, लोहोरुङहरू पनि राई होइन भन्ने छन्। अब यसरी यो झुन्ड झुन्ड छुट्टिएपछि त हामी राईको त्यो कहाँबाट यो खेल छ, कहाँको खेल छ भन्ने कुरो उनीहरूले बुझ्दैन। यो चाहिँ केन्द्रीय तहबाट माथि माथिको चलाक खेलाडीहरूले चाहिँ राईहरूले फुटाएको छ। किनभने राईहरूलाई फुटाएपछि कमजोर हुन्छन्। अहिले त के हो भने जसको उपस्थिति बढी देखिन्छ, राजनीतिक शक्तिको पहुँच उनीहरूको हुन्छ, उनीहरूलाई फुटाएपछि त सकिजान्छन्। यो एउटा चाहिँ भाइ फुटाउ र गौरा लुट भन्ने चाहिँ सिद्धान्तलाई त्यहाँ प्रयोग गरियो। राईहरूले बुझ्दै बुझेन। यो दुःख लाग्दो कुरा छ। अब पनि बुझेनन् भने झन् दुःख पाउँछन् राईहरू। अब लोहोरुङ भनेको कति छ, नेवाङ भनेको कति हुन्छ होइन? 27-28 थरी राईहरू एक ठाउँ हुँदा पो मेजोरिटी पुग्छ त। अनि आफू आफू हुँदाखेरि कति हुन्छ? त्यसो भएको हुनाले अब यो चाहिँ आफ्नो आफ्नो ढोल डम्फु बजाएर ठुलो हुनुभन्दा एउटा अब
संयुक्त शक्ति।
रेवाङ र के अरे पारुहाङ र सुम्निमाको प्रतिमा स्थापित भएको छ। यसैलाई हाम्रो पितृ आराध्य देवको रूपमा मानेर अब हामीले यहाँ चाहिँ यही मार्फत हामी चाहिँ केन्द्रीकृत भएर एकताबद्ध भएर अगाडि बढ्नु र हाम्रो समृद्धिको आधार तयार गर्नु बाहेक, एकताको आधार तयार गर्नु बाहेक अर्को कुनै विकल्प देख्दिनँ म।
पार्टी जाति कुरा होइन, एकता।
एकता। अहिलेको कुरा, अहिलेको आवश्यकता भनेको एकता हो, राई एकता हो।
ल, हजुरलाई एकदमै धन्यवाद हजुर।
हस्, धन्यवाद।